आज नेपालको सन्दर्भमा मैले पनि सोसियोलोजीको एमए को पढ्दाखेरि एउटा क्वेसन सोधेको थियो, नेपालको सन्दर्भमा मार्क्सवादको कतिको उपयोगी छ भनेर। तर त्यसमा के थियो भने हामीले पढ्ने किताबहरूमा केही वामपन्थी ब्याकग्राउन्ड भएका लेखकहरूले एकदम धेरै छ भनेर लेखेका थिए। अलि डेमोक्रेट, अलि धार्मिक ब्याकग्राउन्ड भएकाहरूले चाहिँ फेरि सत्तो सराप गरेर लेखेका थिए। मैले दुइटै मिसाएर गरेँ त्यतिखेर, किनभने भरे नम्बर नहाल्लान् भनेर सरहरूले पनि वामपन्थीका कुराहरू पनि ल्याएर पोजिटिभ कुरा पनि गरेको थिएँ, लेख्दाखेरि नेगेटिभ कुरा पनि गरेको थिएँ। तर यहाँ मलाई के लाग्छ भनेदेखि मैले अब पोजिटिभ कुरा गर्नभन्दा बढी नेगेटिभ कुरा गर्छु, किनभनेदेखि मार्क्सले जे कुरा भन्नुभएको थियो नेपालको माटो सुहाउँदो भन्नुभएको थिएन। मार्क्सको तपाईँले हेर्नुभयो भने मेनिफेस्टोको जुन घोषणापत्रको जुन कुरा गर्नुहुन्छ भने तपाईँहरूले द्वन्द्वात्मक भौतिकवादको कुरा आउँछ, मजदुरहरू हुन्छन्, सिम्पल भाषामा भन्दाखेरि मजदुरहरूलाई फ्याक्ट्रीका मालिकहरूले उद्योगपतिहरूले शोषण गर्छन्, मजदुरहरूले आन्दोलन गर्छन्, त्यो मजदुरहरू नै शासक हुन्छन् भनेर सिम्पल भाषामा त्यही हो। तर अब नेपालको सन्दर्भमा यहाँ जातीय कुरा हुन्छ, यहाँ जातका आधारमा राजनीति हुन्छ, तर उहाँले मार्क्सले जातको कुरा कहीँ गर्नुभएको छैन। त्यसैले यो नेपालको कन्टेस्टमा उहाँले भनेको मजदुरहरूको काममा मजदुरहरूलाई शासक बनाउने कुरा भयो भने त ठिकै हो, तर यहाँ के छ भनेदेखि यहाँका कम्युनिस्ट नेताहरूले जसले आफूलाई मार्क्सवादी भन्छन्, हिजो भर्खर, हिजो कि अस्ति माधव कुमार नेपालले आफूलाई म मार्क्सवादको फलोवर हुँ, हामी मार्क्सवादको उसमा टेकेर त्यसको आधारमा टेकेर राजनीति गरिरहेको छु, सिद्धान्त बनाइरहेको छु भनेर खुब गफ पिट्नुभयो। तर मार्क्सवादले के भन्छ भनेदेखि मजदुरहरूलाई शासक बनाउनु पर्छ। हाम्रो प्रधानमन्त्री भइसकेका माधव कुमार नेपाल कहाँका मजदुर हुन् त भन्ने कुरा भनेपछि मजदुरलाई शासक बनाउँदैनन्। त्यही भएर मार्क्सवादी लेनिनवादी भनेर एमाले भन्छन्, एकीकृत मार्क्सवाद लेनिनवाद भन्ने कुरा तपाईँले सुन्नुभएको छ, अथवा उहाँहरूले एकीकृत समाजवादी भन्नुभएको छ, नाउँ राख्नुभएको छ। तर म के भन्छु भनेदेखि मार्क्सको बाट पछि लेनिनको कुरा आयो, लेनिनको कुरा पछाडि माओवादको कुरा आयो, यो तिनटालाई जोडेर हेर्दा पनि मार्क्सको र लेनिनकोमा के फरक छ त भन्दाखेरि अलिकति बरु लेनिनको कुरा चाहिँ नेपालसँग मिल्छ है भनेर म लेनिनको चाहिँ समर्थनमा बोल्छु फेरि। किनभने उनले के भनेका छन् भनेदेखि मार्क्सले चाहिँ मजदुर नै नेता पनि हुन्छन्, सरकारमा पनि जान्छन् भनेका छन्, तर लेनिनले होइन, मध्यम वर्गले भूमिका खेलिदिनुपर्छ, नेतृत्व गरिदिएर उनीहरूलाई अगाडि बढाउनुपर्छ, अनि बल्ल त्यो उनीहरूले शासनमा बस्न पाउँछन् भनेर सोभियत, जुन सोभियत सङ्घको तपाईँले कुरा कन्सेप्ट आउँछ, 1917मा जुन सोभियत सङ्घको त्यहाँनिर लेनिनले गरेको आन्दोलनको नेतृत्व गरेर बोल्सेविक क्रान्तिहरू जुन भएको थियो, त्यस पछाडि त्यहाँ सोभियत सङ्घ भन्दाखेरि गाउँघरमा प्रत्येक उसमा त्यो किसानहरू र मजदुरहरूको एउटा समिति बनाउँथे, जसरी हामीहरू यहाँनिर अहिले विभिन्न समितिहरू गाउँघरमा नागरिक समाजको बनाएको जस्तै त्यो समितिहरूले प्रतिनिधि पठाउँथ्यो र देशभरिको भेला भएपछि उनीहरूले एउटा शासनको केन्द्रीय सरकार बनाउँथ्यो र चलाउँथ्यो। त्यसलाई हामीहरू सोभियत सङ्घ भनेर भनिरहेथ्यौँ, युएसएसआर भनेर त्यसलाई हामीले परिभाषा पनि गरिरहेको अवस्थाहरू छ। तर त्यो लेनिनको सिद्धान्त र मार्क्सको सिद्धान्तमै फरक छ। अब त्यसो भएपछि के गर्नु त, हामी के भन्छौँ भने होइन, मार्क्सको सिद्धान्तलाई अलिकति मोडिफाई गरेर उनले गरेका हुन्, अथवा त्योभन्दा पनि मोडिफाई गरेर माओवादले गरेका हुन् भनेर हामीहरू यहाँ फेरि प्रचण्ड स्वयंले मार्क्सवादको बखान गाउनुहुन्छ अथवा उनको प्रशंसा गर्नुहुन्छ। तर अब के प्रचण्डले गरेको 10 वर्षको सो कल्ड जनयुद्ध, तथाकथित जनयुद्ध भन्छन् नेपालीमा भन्छ, तर म चाहिँ माओवादीको शब्दमा भनिएको जनयुद्ध के मार्क्सको आधारमा थियो त अथवा के माओको आधारमा थियो त? किनभनेदेखि माओले आन्दोलन गर्दाखेरि किसानहरूलाई अगाडि बढाएर गर्दाखेरि जनतालाई कहिले पनि पिरमा पारेर दुःख दिएर काम गरेन, आन्दोलन गरेनन्। तर यहाँ जनतालाई पेलेर जनताको लाई आफ्ना मानेन भनेदेखि मारेर भए पनि राजनीति गरेको माओवादीहरूले, नेपालको माओवादीहरूले चीनको माओवादीको सिद्धान्त पनि प्रयोग गरेन। यस्तो अवस्थामा अब तपाईँलाई म भन्छु, कि नेपालको राजनीतिमा हामी मजदुरहरूलाई शासक बनाइरहेको छौँ कि मजदुरहरूलाई सङ्गठन बनाएर आफू शासक हुने सिँढी बनाइरहेका छौँ। जबसम्म यहाँका कम्युनिस्टहरू, चाहे त्यो मदन भण्डारीको जनताको बहुदलीय जनवादको कुरा गरौँ अथवा यहाँका धेरै कम्युनिस्टहरूको धेरै पार्टीहरू छन्, दर्जनभन्दा बढी पार्टीहरू छन्, ती सबैले मजदुरहरूको कुरा उठाउँछन्। मजदुर दिवसमा धेरै पर्व मनाए जस्तो पनि गरिन्छ, तर के गर्छ, मजदुरहरूको सङ्गठनको सिँढी चढेर आफू सत्तामा पुग्छन्, मजदुरलाई नै सत्तामा पुर्याउने काम गर्दैनन्। जबसम्म उनीहरूले मजदुरलाई नै सत्तामा पुर्याउँदैनन् तबसम्म मार्क्सको मूल कोर कुरा अथवा फ्याक्ट कुरा, उसको भित्रको जे इच्छा थियो त्यो कुरा चाहिँ पुरा हुँदैन। त्यसैले मार्क्सले नेपाल त आउँदै आएका थिएनन्, दक्षिण एसिया पनि घुमेका थिए कि थिएन, किनभने जहाँ जहाँ जातीय राजनीति हुन्छ त्यहाँनिर तपाईँले मार्क्सको सिद्धान्त लागू हुन सक्दैन। त्यसैले नेपालमा पनि अहिले मैले तपाईँलाई भन्छु, जो कम्युनिस्ट छन् नेपालका कम्युनिस्टहरू र मार्क्सले भनेको सिद्धान्त, के मार्क्सले राज संस्था मान्थे? कुरा उठ्छ यहाँनिर। अब के मार्क्सले राज संस्था मान्थे? तर नेपालका कम्युनिस्टहरू तपाईँले हेर्नुभयो भने सबभन्दा पहिलो यहाँको कम्युनिस्टको नेताको को हो संस्थापक भन्दाखेरि पुष्पलाल भनेर हामी नाउँ सुनेको छौँ। पुष्पलालले राजा महेन्द्रलाई गएर उनको दरबारमा भेटघाट गर्थे गोप्य रूपमा भनेर। त्यतिखेर महेन्द्रको पालामा मन्त्री भएका एकजना गुरुङजी हुन्छ, उहाँको अहिले इन्टरभ्यू भाइरल भइरहेको छ। तपाईँले हेर्नुभयो भने त्यो गुरुङजीलाई मन्त्रीको हैसियतले हाम्रो राजा महेन्द्रले बोलाउँदाखेरि बिहान 8:30 बजीतिर कतिखेर बोलाउनु भएको थियो अरे, अलिकति छिटो पुगेछु म त, म भित्र पस्दै थिएँ, भित्रबाट पुष्पलाल निक्लिँदै थिएँ महेन्द्रलाई भेटेर भनेर मलाई त आश्चर्य लाग्यो भनिसकेपछि अब मैले के भन्न थालेँ भने ए त्यसो भए उनी महेन्द्रीय कम्युनिस्ट रहेछन्, उनी महेन्द्रीय कम्युनिस्ट रहेछन्। अनि अब आएर मदन भण्डारी जसले जनताको बहुदलीय जनवाद भने, उनलाई म एकछिन पछि तपाईँलाई प्रुभ गरिदिन सक्छु, उनी वीरेन्द्रीय कम्युनिस्ट थिए र प्रचण्ड भनेको चाहिँ के हो भने ज्ञानेन्द्रीय कम्युनिस्ट हुन्। अब त्यसो भएपछि यो ज्ञानेन्द्रीय कम्युनिस्ट अथवा वीरेन्द्रीय कम्युनिस्ट अथवा महेन्द्रीय कम्युनिस्टहरू र मार्क्सको कुरा कसरी मिल्न जान्छ त? त्यसैले मार्क्सको सिद्धान्तलाई भजाएर गरिबहरूलाई सिद्धान्तमा आफ्नो सङ्गठनमा ल्याएर जाने त कहाँ भन्दाखेरि सुरुमा क्रान्तिकारी कुरा गर्ने, अनि बिस्तारै मध्यम मार्गमा आउने, अनि दक्षिणपन्थी हुने, अनि दक्षिणपन्थी भएपछि सबै स्वाहा। मार्क्सको सिद्धान्तलाई के गर्यो भन्दाखेरि किताबमा पाइन्छ मार्क्सको सिद्धान्त, पढ्यो होला नि तिनीहरूले, त्यसैमा कसै कसैले पिएचडी पनि गर्नुभएको छ मार्क्सको सिद्धान्तमा। तर यहाँको नेपालको कुनै पनि कम्युनिस्ट नेताहरूले मार्क्सको सिद्धान्तलाई व्यवहारमा लागू गरेका छैनन्। प्रदीप नेपालजीसँग मैले एकपल्ट इन्टरभ्यू लिन गएको थिएँ, जसले मार्क्सको बारेमा धेरै कुरा गर्नुहुन्छ, तपाईँ दुईजनाको मान्छेमा सुनाउनै पर्छ। उहाँलाई के भन्नुहुन्थ्यो भने नेपालमा कोही पनि कम्युनिस्ट छैनन्, व्यवहारमा कसैको छैन भनेर भन्नुहुन्थ्यो। यसो सोचेको कुनै पनि कम्युनिस्ट सिद्धान्तको व्यवहारमा उनीहरूले प्रयोग गरेको छैन। साम्यवाद त भन्छौँ, साम्यवादले के भन्छ भनेदेखि सम्पत्ति सबैलाई बराबर हुनुपर्छ, सम्पत्तिलाई राष्ट्रियकरण गर्नुपर्छ र कसैको व्यक्तिगत सम्पत्ति हुन पाउँदैन भन्ने कुरा मार्क्सको पनि सिद्धान्त हो। तर के हाम्रो प्रचण्डजीले अथवा पुष्पलालले अथवा जो जो कम्युनिस्ट तपाईँले भन्छ उनीहरूको सम्पत्ति सबै के राष्ट्रियकरण गरेको थियो? उनीहरू पटक पटक सत्तामा गए, के सम्पत्ति राष्ट्रियकरण गर्नलाई उनीहरूले केही गरे? जस्तै तपाईँलाई बताइदिन्छु एउटा इक्जाम्पल, अस्ति भर्खर सुमना श्रेष्ठले एउटा शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गरिन्। त्यो गिरिराजमणि पोखरेल जो वामपन्थी नेता हुनुहुन्थ्यो, उहाँ शिक्षा मन्त्री हुँदाखेरि आयोग गठन गर्नुभएको थियो। त्यो आयोगले निजी विद्यालयहरूलाई बिस्तारै यति वर्षमा त्यसलाई सरकारीकरण गर्ने भनेर एउटा नीति बनाउने भनेर त्यो आयोगमा प्रतिवेदनमा थियो, जुन प्रतिवेदन सार्वजनिक गर्न उनले आफैले दिएनन्, त्यो प्रतिवेदन सार्वजनिक गर्न दिएनन्। कम्युनिस्टले हेर्नु है, कम्युनिस्टकै फेभरमा भएको प्रतिवेदन उनको पालामा सार्वजनिक भएन, सुमना श्रेष्ठ आएर सार्वजनिक गर्नु पर्यो भनेपछि के रहेछ त? यिनी भनेपछि ती कम्युनिस्टहरू जो शासक भए, चाहे त्यो गिरिराजमणि पोखरेल हुन् चाहे अरू कोही हुन्, तपाईँलाई अर्को एउटा इक्जाम्पल पनि दिन्छु, हेर्नुहोस् है त। हामीले घनश्याम भूषालको कुरा गर्दाखेरि प्रदीप गिरीसँग घनश्याम भूषालले कहिलेकाहीँ मार्क्सवादको बारेमा धेरै गोष्ठी सेमिनार गरेर देशभरि लानुहुन्थ्यो प्रदीप गिरीलाई। प्रदीप गिरी काङ्ग्रेस भए पनि तर मार्क्सको बारेमा धेरै व्याख्या गर्नुहुन्थ्यो। एक दिन प्रदीप गिरीज्यूले के भन्नुभएको थियो भने मेरो फोन पटक धेरै नउठ्ला, एकदम इमर्जेन्सी पऱ्यो भने यो विजय मिश्रालाई फोन गर्नुहोस् भनेर मसँग भेट्दाखेरि उहाँलाई मेरो फोन नम्बर दिनुभएको थियो। बेला बेलामा उहाँले मलाई फोन गरिरहनुहुन्थ्यो। अनि प्रदीप गिरीको फोन उठेन, यो काम थियो तपाईँले भनिदिनुहोस् न भन्ने हुन्थ्यो। हामीसँग एउटा स्पेसल फोन थियो, 9-10 जनाले मात्रै उठाउने, त्यसमा फोन गर्थ्यो प्रदीपलाई, अनि प्रदीपले कल ब्याक गर्नुहुन्थ्यो, किन फोन उठाउनु हुन्थेन त्यति। अब तपाईँलाई बताइदिन्छु, एक दिन कृषि मन्त्री भइसकेपछि घनश्याम भूषालजीले फेरि मलाई फोन गर्नुभयो। हेर्नुहोस् है, घनश्याम भूषालजीलाई सोध्नु होला तपाईँहरूले गएर, कृषि मन्त्री भइसकेपछि, किनभने मार्क्सको त्यत्रो व्याख्या गरेका मान्छे कृषि मन्त्री भएपछि त अब किसान र मजदुरको त ठुलो क्रान्ति नै होला जस्तो लाग्यो। अनि उहाँले फोन गरिसकेपछि मलाई जरुरी पऱ्यो, एकपल्ट प्रदीप गिरीसँग मलाई कुरा गराइदिनुहोस् न भन्नुभयो। अनि अब मैले के गरेँ, म कृषि मन्त्री भइसकेछन्, एकपल्ट कुरा गर्नुहोस् न दाइ भनेपछि उहाँले कुरा गर्नुभयो, भेट्न पनि जानुभयो। भेटेर आइसकेपछि मैले दाइलाई सोधेँ के कुरा रहेछ दाइ भनेर सोधेको, मल खाद इन्डियाबाट ल्याउनु पर्ने, ल्याउन सकिएन, अब दाइ तपाईँले सहयोग गरिदिनु पऱ्यो भनेर भनेको रहेछन्। हेर्नुहोस् है त, अब भनेपछि मल खादको फ्याक्ट्री यहीँ बनाउनु पर्ने होइन, नेपालमै मल खादको फ्याक्ट्री बनाउनु पर्ने होइन, तर यहाँ मार्क्सवादी सिद्धान्त मान्नेहरू धेरै पटक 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 प्रधानमन्त्री भए, मन्त्री भए, कृषि मन्त्री भए, उद्योग मन्त्री भए, तर मल खादको फ्याक्ट्री अहिलेसम्म बनाउन सकेन भनेदेखि के व्यवहारमा मार्क्सवाद लागू गरे त? व्यवहारमा लागू गरेनन्। त्यसो भए कसले लागू गर्न दिएन त मार्क्सवाद भन्ने कुरा आउँछ। अनि मैले के भन्ने गरेको छु भनेदेखि साम्यवाद र पुँजीवादमा के फरक छ त भन्दाखेरि एउटा सिम्पल भाषा मैले भन्ने गरेको छु, जसले कम्युनको, हेर्नुहोस् है, कम्युनको स्वतन्त्रताको कुरा गरिन्छ त्यो साम्यवादको कुरा भयो, तर व्यक्तिगत स्वतन्त्रताको कुरा गर्यो भने त्यो पुँजीवादको कुरा भयो। अब यसमा हेर्नुहोस्, सिङ्गो एउटा टोलको, एउटा समुदायको हितको लागि, सामूहिक हितको लागि जुन काम गरिन्छ त्यो कम्युनको आधारमा हुन्छ, तर व्यक्तिगत स्वतन्त्रता भन्ने बित्तिकै व्यक्तिगत मानव अधिकारको कुरा पनि आउँछ। अब दुईटामा तपाईँहरूले कुन मान्नुहुन्छ भन्ने कुरा आउँछ। हामी मानव भएपछि व्यक्तिगत स्वतन्त्रता आवश्यक हुन्छ। त्यसैले नेपालको सन्दर्भमा हामी धेरै पटक आन्दोलन गरेर प्रजातन्त्र ल्यायौँ, लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ। हामीले मार्क्सवादीहरूलाई अथवा साम्यवादीहरूलाई बिस्तारै बिस्तारै उनीहरूलाई पुँजीवादको चासुमा डुबुल्की मराउँदै मराउँदै पौडी खेलाउँदै ल्याएर संसदीय व्यवस्थामा ल्याएर थन्काइदिएको छौँ। अब संसदवादमा गइसके, प्रचण्ड पनि संसदवादमा गए, केपी बा पनि संसदवादमै छन्, माधव कुमार नेपाल पनि संसदवादमै छन्। किनभनेदेखि दुई ठाउँमा हारे पनि प्रधानमन्त्री हुन पाएका थिए। अब 10वटा सिट छ, प्रधानमन्त्री हुन्छु भनेर कम्मर कसिरहेका छन् माधव कुमार नेपाल। के मार्क्सवादमा यो हुन्छ भनेपछि उसले भन्छन् म मार्क्सवादको आधार टेकेर हुन्छु, अब 10वटा सिट छ म प्रधानमन्त्री हुन्छु। अब हेर्नुहोस् कहाँ कुरा मिल्दैन भन्दाखेरि मार्क्सवादलाई उनीहरूले भजाइ खाने भाँडो बनाएका छन्। अझ तपाईँलाई अब मैले भन्नै पर्ने हुन्छ, मदन भण्डारीलाई सबैले सम्मान गर्नुहुन्छ, मदन भण्डारीको हत्या भएको कुरा म पनि विश्वास गर्छु, तर पटक पटक मदन भण्डारीका आफन्तहरू राष्ट्रपति पनि भए, प्रधानमन्त्री पनि भए, खोजेनन्, छानबिन गरेनन्। अब मदन भण्डारीले बनाएको बहुदलीय जनवादको कुरा, जनताको बहुदलीय जनवादको कुरा अलिकति तपाईँहरूसँग म गर्छु, किनभनेदेखि उनले पनि मार्क्सवादकै आधारलाई टेकेर बनाएको भन्ने छ। तर म के भन्छु भनेदेखि उनले विश्वको साम्यवादलाई ट्विस्ट गरेर संसदीय व्यवस्थातिर, आवधिक निर्वाचन प्रणालीतिर फर्काउनको लागि कुलो खोला हुन्छ नि, खोला, साम्यवादको ठुलो खोलालाई नेपालतिर सार्दाखेरि बिस्तारै संसदीय व्यवस्थामा ढाल्ने, आवधिक निर्वाचनमा ढाल्ने र वामपन्थीहरूलाई प्रजातान्त्रिक खेमामा ल्याउनको लागि जनताको बहुदलीय जनवाद भनिएको थियो। अब त्यसले गर्दा उनीहरूले तर के भने जनताको बहुदलीय जनवादमा टेकेर बिस्तारै बिस्तारै गएर फेरि साम्यवादमा पुग्छु त भने, तर त्यो कोरा कल्पना भयो। कसैले पनि अहिले तपाईँले हेर्नुभयो भने माओवादीले पनि के भन्छन्, हामी संसदबाट, सडकबाट, सरकारबाट तिनटैमा हामीले आन्दोलन गरेर वैज्ञानिक समाजवाद ल्याउँछौँ। अब वैज्ञानिक समाजवाद त यहाँ भने, तर यहाँ के छ, सीके राउतले नौलो गणतन्त्रको कुरा गर्दै हेर्नु, फेरि नयाँ कुरा तपाईँले भन्नुहुन्छ भनेदेखि सीके राउतले नौलो गणतन्त्र किन भन त भन्दाखेरि चारजना नेताहरूको सेन्डिकेट हो संसद। यो चारजनाको नेताहरूको सेन्डिकेट जुन छ त्यसलाई हटाएर पूर्ण प्रजातन्त्रको लागि हामीले नौलो गणतन्त्र ल्याउँछु भनिसकेपछि अब तपाईँले भन्नुहोस्, त्यो जनताको बहुदलीय जनवाद भन्ने सिद्धान्तले ल्याएको नेकपा एमाले भित्रको जुन अध्यक्ष बन्ने छ नि चितवनमा भएको महाधिवेशन, त्यहाँनिर भीम रावलजीको जुन दुर्दशा गरियो, के त्यही हो त जनताको बहुदलीय जनवाद? हेर्नुहोस् है त, त्यही हो त जनताको बहुदलीय जनवाद भन्दाखेरि के छ भने व्यक्ति हाबी हुने सिद्धान्त भन्दा पनि व्यक्ति हाबी हुने भन्ने कुरा त्यो जनताको बहुदलीय जनवाद होइन। त्यसैले गर्दाखेरि बरु म त के भन्छु, तपाईँले कहिले के भने हेर्नुहोस् है, तपाईँलाई बताइदिन्छु। उसको मदन भण्डारीको हत्या हुँदा धेरै आरोपहरू लगाए, कसैले भने अमेरिकाले गराइदियो होला, कसैले भने भारतले गराइदियो होला। हेर्नुहोस्, तर म के भन्छु भने अमेरिकाले किन गराउनु पर्यो? अमेरिकालाई त हाई सन्चो भएको थियो, उसले व्यक्तिगत स्वतन्त्रताको कुरा गर्छ, उसले आवधिक निर्वाचनको कुरा गर्छ, त्यही आवधिक निर्वाचनतर्फ साम्यवादलाई दोहोऱ्याएर लगिदिने मदन भण्डारी त उसको लागि त झन् कति भने राम्रो इक्जाम्पल देखाउनु भयो। ए मदन भण्डारी हेर त आवधिक निर्वाचनतिर गए, संसदीय व्यवस्थामा गएर रमाइलो गर्दैछन् भनेपछि के तिमीहरू साम्यवादी त अब बिस्तारै के भने नेपालमा त उनीहरूलाई हाई सन्चो भएको थियो। त्यसले गर्दाखेरि मलाई के लाग्छ भनेदेखि यो अमेरिकाले यो चलखेल गरेको होइन, भारतले यो चलखेल गरेको होइन, तर जसले उसलाई साम्यवादी भने हुर्कायो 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 हुर्कायो, जसको थालमा खाए त्यसैमा छेद गरिदिएपछि अथवा त्यसैमा हात चुटिदिएपछि अनि साम्यवादीहरूले नै बरु षड्यन्त्र गरे कि भन्ने तर्क पनि दिन सकिन्छ। तर कतिपय मान्छेले फेरि मलाई गाली गर्लान्, कहाँ यो हुन्छ, यो साम्राज्यवादीहरू विस्तारवादीहरूले नै गरे होलान् भन्ने कुरा चाहिँ गर्नुहुन्छ। तर म तपाईँलाई बताइदिउँ, राजासँग भेट्न जाँदाखेरि पहिले त्यही मदन भण्डारी हो जसले मार्क्सवादको कुरा गरेर के भन्थ्यो भने राजा तिमीलाई राजनीति गर्नु छ भने श्रीपेच खोलेर आऊ, चुनाव लड भनेर भनेका थिए। तर राजालाई गएर दर्शन भेट गरेर फर्किसकेपछि राजा पनि एउटा शक्ति रहेछ है, राजा पनि एउटा शक्ति रहेछ भनेर उसले आएर भाषण गरे। भनेपछि के त भन्दाखेरि राष्ट्रियताको मामलामा राजा पनि अरू सबैभन्दा देश बचाउने मामलामा राजा चाहिँ नभई नहुने रहेछ है, केही न केही रूपमा राख्नुपर्छ है भन्ने उसले पनि स्वीकार गरेर गएका छन्। किनभने उनको भाषण तपाईँले अहिले पनि हेर्नु भने पाउँछौँ। त्यसैले के देखिन्छ भने नेपालको सन्दर्भको कम्युनिस्टहरू चाहिँ अलिकति राजासँग कतै न कतै लसपस गरेको, लभ गरेको हुन्छ नि। लभको तपाईँले अलिक गर्दाखेरि विभिन्न प्रकार हुन्छ नि, डिप लभ र अलिकति अर्को हल्का फुल्का लभ भनेपछि हल्का फुल्का लभ चाहिँ राजासँग तिनीहरूको परेकै हो। जसले गर्दाखेरि जुन कुरा चाहिँ मार्क्सवादमा फेरि मार्क्सले गरेको कुरामा चाहिँ फेरि त्यो छैन। भनेपछि यो यहाँको माटो सुहाउँदो। अब म धर्मको कुरा गर्छु। धर्मलाई अफिम भन्थे, अफिमको खाएको अफिमको जस्तो व्यवहार कुरा कसले गर्थे भन्दा मार्क्सले कुरा गर्थे। तर के नेपाल मन्दिरै मन्दिरको देश होइन, धर्मको यत्रो हिन्दू धर्म हुनुपर्छ भने त्यो आन्दोलन गरिरहेको ठाउँ। अब यो मैले त के म त के अरे आस्तिक समाजवाद हुनुपर्छ भन्ने तर्क दिने व्यक्ति म। नेपाल आस्तिक समाजवाद हुनुपर्छ, हामीहरूले धर्मलाई नमान्ने गर्नु हुँदैन, किन हाम्रो धर्मको युनिकपनालाई हेर्न पनि विश्वको पर्यटकहरू आउँछन्। यहाँ किराँतहरूको धार्मिक संस्कारहरू, बौद्ध धर्मको धार्मिक संस्कारहरू र सनातन हिन्दू धर्मको धार्मिक संस्कारहरू अथवा अरू सानोतिनो जाति समुदायले आफ्ना आफ्ना जुन धर्म संस्कारहरू गरिरहेको छन्, हामीले त्यो थेसिस लेख्ने क्रममा तपाईँहरूले सोसियोलोजीको विद्यार्थीहरू हुनुहुन्छ, त्यो सब तपाईँले हेर्नुभयो भने धेरै यस्ता थेसिसहरू लेखिएका छन्। त्यो धर्म संस्कृतिका उनीहरूको चालचलनको बारेमा लेख्दाखेरि हामी पनि कहिलेकाहीँ हेर्दा ओहो यस्तो पनि हाम्रै देशमा रहेछ भन्ने कुरा लाग्छ, यस्तो पनि चलन हाम्रै देशमा रहेछ भन्ने लाग्छ। हो, अन्धविश्वासका कुराहरू, मान्छेलाई घाटा हुने कुराहरूलाई हटाउनुपर्छ, तर राम्रो कुराहरू, सकारात्मक कुराहरू, उनीहरूको आत्मसम्मानको कुराहरू, पहिचानको कुराहरू त हामीले संरक्षण गर्नुपर्छ नि त। त्यसैले आस्तिक कुराहरू, सांस्कृतिक कुराहरू, हिजो भर्खर मैले सुने, अस्ति एउटा प्रचण्डजीले पनि भन्नुभएको, पहिले सुरुमा त मैले नेपाललाई सिङ्गापुर बनाउँछु भने होइन, अब स्विजरल्यान्ड बनाउँछु भने, तर त्यो दुई ठाउँ घुमिसकेपछि म आएपछि अब चाहिँ होइन नेपाललाई नेपाल नै बनाउँछु भने भन्नु थाल्नु भएको उहाँले। हेर्नुहोस् है, कम्तीमा अलिक सद्बुद्धि त आएछ नि, नत्र म विदेश बनाउनु। बालेनले पनि त्यही भनेको, काठमाडौँलाई बरु भक्तपुर बनाउँछु भने उनले स्विजरल्यान्ड र त्यो तपाईँले सिङ्गापुर बनाउँछु भनेका छैनन्। यहाँ गफ दिनेले त गफ दिन्छन् धेरै, तर हो नेपाललाई नेपालै बनाउने हो भने, काठमाडौँलाई भक्तपुर नै बनाउने हो भने यहाँको कला, संस्कृति, रीतिरिवाज, धर्म, यी सबैलाई संरक्षण गर्नुपर्छ। जुन कुरा माओवाद सिद्धान्तले के गर्यो, मन्दिरहरू भत्कायो, मन्दिरहरू गाउँ गाउँमा भत्काएर राजनीति गर्यो। अब धर्म गर्ने मान्छेहरूलाई उठीबास लगायो। अब त्यसो भए उनले त्यो धर्म अथवा मार्क्सवादको आधारमा गरेको भए के नेपालको लागि सुहाउने हो त? अब त्यसो भए त के हुन्छ भने थाहा छ तपाईँलाई एउटा कुरा बताइदिन्छु। माओवादीको आरोपमा पक्राउ परेका दुईजना व्यक्तिहरू झापामा घटना सुनाइदिन्छु। दुईजनालाई पक्रिए आर्मीले, पक्रिएपछि अब मार्ने भयो भन्ने हुन्छ नि त, आर्मीले पनि मारेका छन्, सेनाले पनि मारेका छन्, अथवा माओवादीले पनि मारेका छन्। 17,000 मध्ये 5,000 त जिम्मा लिए प्रचण्डजीले। त्यो 5,000 मध्ये एउटा चाहिँ धार्मिक प्रवचन भन्ने मान्छेलाई मारेको तपाईँलाई थाहा छ नि, नाउँ तपाईँलाई कण्ठ होला। हेर्नुहोस् है, एकजना चाहिँ उनले धर्मको प्रवचन भनी हिँड्ने मान्छेलाई मारेका छन्। अब भने के मार्क्सवादले त्यसलाई मार्नुपर्छ भनेको अफिम भनेर मारेको हो त त्यसो भए? तर सेनाले के गर्यो थाहा छ तपाईँहरूलाई? सेना दुईजनालाई पक्रियो, युवाहरूलाई, उनीहरूको लुगा खोल्न लगायो, सर्ट गन्जी खोलिसकेपछि एउटाले जनै लगाएको रहेछ। हेर्नुहोस्, उसले के भन्यो, यो जनै लगाउने मान्छे माओवादी हुन सक्दैन भनेर उसलाई छोडिदियो। हेर्नुहोस् है, म तपाईँलाई घटना सुनाइदिन्छु। त्यो मान्छेले बाँचेको मान्छेले मलाई, सर म जनै लगाएकोले बाँचेँ, किन मेरो हेऱ्यो आर्मीले जनै लगाएको छ, यो जनै लगाएको मान्छे माओवादी हुन सक्दैन भनेर आर्मीले त्यो सोच राखेर उसलाई मुक्त गरिदियो। हेर्नुहोस् त धर्मले के हुँदो रहेछ भन्ने कुरा। भनेपछि एउटा अर्को तपाईँलाई सुनाउँछु। तपाईँ यस्तै एकजना पत्रकार हुनुहुन्छ झापाको, उहाँलाई माओवादीको सम्बन्धित नजिक भएर रिपोर्टिङ गर्नुहुन्थ्यो। उहाँलाई आर्मीले पक्रेर लगेर एउटा ओडारमा राखेको थियो, ओडारमा खाना खाना ल्याइदिन्थ्यो। उहाँले जब निक्लेपछि सुनाउनु भएको स्टोरी हेर्नु, कसरी म बाँचेँ भनेर। अब बाँच्दिनँ होला भन्नुभएको थियो, तर के भयो थाहा छ, उहाँले एक दिन के भने अब कसरी बाँच्ने त भनेर अनि आर्ट राम्रो गर्नु, चित्रहरू बनाउनुहुन्थ्यो, उहाँ कला थियो एउटा खुबी। अनि उहाँले के अब के गर्ने, केही उपाय छैन बाँच्न, कसैले आउँदैनन्, एक महिना भइसक्यो, खाना ल्याइदिन्छ, लातले हिर्काएर जान्छ आर्मीले, अब कुन दिन म मर्ने हुँ भन्दाखेरि उहाँले के सोच्नु भएको छ भने यो आर्मीले मान्ने भनेको कालीलाई खुब मान्दछ। अब कालीको चित्र बनाउनु पर्यो ओडारमा, त्यो एउटा कट्कीले के हुन्छ नि, त्यो कालीको चित्र कोर्नु भयो। कोरिसकेपछि भात पुऱ्याउनु मान्छेले ए यसो हेर्नु टनक्क तर्सेछ, यो कसले बनायो भन्दाखेरि मैले बनाएको हजुर भन्नु उहाँले। अनि हल्ला भयो, ऊ गयो, हेर्नुहोस् है उहाँ घर फर्केर गयो त्यो मान्छेले कालीको चित्र बनाएको छ भनिसकेपछि हेर्नुहोस्, अब कालीको चित्र बनाएपछि अर्को हेर्न आयो, अर्को हेर्न आयो, उसलाई त कुट्न छोडे छोडे छुट्ने प्रोसेस गरेर रिहा गरिदिए। यो धर्म। अब मैले तपाईँ धर्म कुरा गर्दाखेरि मार्क्सले धर्मको उछिटो काटेका छन् है। अब धर्मको उछिटो काट्दा मार्क्सलाई धेरै नेगेटिभ कुरा गर्दाखेरि मार्क्सले आफ्नो श्रीमती माइती गएको बेला पारेर आफ्नो घरमा बसेको नोकर बसेको मान्छे महिलालाई गर्भधारण गराएर फेरि मेरो छोराछोरी हो भनेर, मेरो गर्भ हो भनेर स्वीकार गरेनन्। त्यो तपाईँले हेर्नु भने एङ्गल्सलाई जिम्मा लगाए, उसले भने मेरो हो भन्नु पर्छ, जबकि उनी चाहिँ के थिए भनेदेखि तपाईँलाई बताइदिन्छु, उनी त्यो बेलामा त्यहाँ छँदै थिएनन्, एक वर्ष दुई वर्षै त्यहाँ थिएनन्, तर उनको छोरा भने उनी स्वीकार गर्नु पर्यो। जब मार्क्सको मृत्यु भइसक्यो, मार्क्सको छोरीले के भन्यो भने थाहा पाएपछिबाट, अनि ऊ त एकदम डिप्रेसनमा परिन्, तर त्यही पनि अब मेरो भाइ भनेर उसले ल्याएर स्वीकार गरेर ल्याएर पाले। भनेपछि मार्क्स जस्तो मान्छेले यस्ता पनि गर्दा रहेछन् भने कम्युनिस्टभित्र यस्तो चरित्रको मान्छेहरू कति खोज्नुहुन्छ नेपालमा। अब त्यो कुरा हो है त, के मार्क्सले त्यसो गर भनेर यहाँ कम्युनिस्टहरूले त्यसो गरेका हो त? त्यसो भए भनेपछि के छ, के कम्युनिस्ट सिद्धान्तमा त्यो छुट छ? अब यो कुरा हेर्दा पनि के देखिन्छ भनेदेखि तपाईँले अब मार्क्सको धेरै प्रचार गरेर हिँड्नेहरूलाई म के भन्छु भनेदेखि हो, मार्क्सले एउटा सिद्धान्त दिए, जहाँ उद्योगहरू धेरै थियो त्यो ठाउँमा यो काम लाग्यो, तर जहाँ उद्योग छैन, जहाँ जातीय कुरा हुन्छ, जहाँ धार्मिक कुराको हाबी छ, उनको सिद्धान्त लागु हुँदैन। यसको लागि त मैले एउटा चुट्कै सुनाउनु पर्ने हुन्छ, त्यो चुट्का तपाईँहरू सुन्नुहोस्। एउटा मानिसलाई बाठो बन्नको लागि सहर गयो, गाउँमा सबैले त लाटो मूर्ख बुद्धु भनेछन्, अनि बाठो बन्न सहर गएको, सहर जाने भित्र पस्ने ठाउँमा एउटा कलभटमा तिन चारजना उरौन्ठालो केटाहरू बसिरहेको थियो अरे। हेर्नुहोस् है, ती केटाहरूले के गरेछन् भनेदेखि ए त कहाँ हिँडेको भनेर सोधे, अनि म बाठो बन्न हिँडेको, गाउँमा मलाई सबैले बुद्धु भने, म बाठो बन्न सहर आएको भनेछन्। अनि केटाहरूले चलाइ गरेर के छ, एउटा बिजुलीको पोल थियो अरे, पोलमा यसरी हात राखेर ल यहाँ हिर्का त केटा भनेछन् अरे है। अनि यसरी हात राखेको त्यहाँ कसेर हिर्काउनु खोज्दाखेरि हात फुत्त तानिदिए, तानेपछि उसको के गर्ने, पोलमा लाग्यो, पोलमा लागेर उसको रगत झार्न थाल्यो। अनि झसङ्ग भयो, ए अब म बाठो भएँ भनेर गएछ। अनि गाउँ फर्केछ। हेर्नुहोस्, गाउँ फर्किसकेपछि अब म बाठो भएर आएँ भनेपछि अनि कसरी बाठो भएपछि देखा त भन्दाखेरि यसो प्ल्याक पुलुक हेरेछ, त्यहाँ त गाउँमा पोल थिएन, अब पोल नभएपछि कहाँ राख्ने हात भनेर आफ्नै गालामा यसरी राखेछ, यहाँ हिर्का त भनेछ अरे होइन।
अनि यसरी हात निकाल्नु भएको चाम आफै गाले भुक्लो ढलेछ। अब त्यस्तै हो मार्क्सवादको कुरा गर्नेहरू पनि नेपालको सन्दर्भमा बाठो बने किताब पढेर, तर त्यही बाठो जस्तै जब गाउँ पस्छन्, जब समाजमा जान्छन्, जब नेपालको भौगोलिक अवस्थाका कारणले गर्दाखेरि भारतको पेलाइ पर्छ, नेपाल दुई ढुङ्गा बिचको तरुल मात्रै होइन, तीन ढुङ्गा बिचको तरुल भनेर जब अशोक मेहताले भनिदिएर अमेरिकाको यहाँको चलखेलको कुरा गर्छन्, त्यस पछाडि यहाँका मार्क्सवादीहरूलाई एमसिसी पास गर्न बाध्य हुन्छन्। अनि के को मार्क्सवाद? हेर्नुहोस् है त, यहाँका मार्क्सवादीहरू आफ्नो छोराछोरीलाई अमेरिका पढ्न पठायो भने गौरव ठान्छन्, अनि के को मार्क्सवाद? अब यति कुरा गरिसकेपछि तपाईँलाई के देख्छ भने यहाँ कोही मार्क्सवादी छैनन्। मार्क्सवादको सिद्धान्त चाहिँ उनीहरूले पढेका छन्, उनीहरूले लेख्लान् बोल्लान्, तर व्यवहारमा उनीहरूले प्रयोग गरेको एउटा मान्छे देखाइदिनुहोस्। तपाईँलाई म एउटा मोहन वैद्य भन्ने बित्तिकै ए वामपन्थी हुन् क्यारे, कतै खाएका छैनन्, केही गरेका छैनन् भनेको उसले पनि एकपल्ट के भन्नु थाहा छ, एउटा सिंहानुक त्यस्तो राजा भए चाहिँ नेपालमा हुन्छ भनिदिए। होइन, राजा त चाहिएको रहेछ नि उनलाई पनि फेरि त, अनि राजा भए त हुन्छ भनिदिए। अनि के अब त्यो मार्क्सको सिद्धान्त मिल्यो त त्यसो भए? भनेपछि के देखिन्छ भनेदेखि के चाइनाको सिद्धान्त छ माओवाद अनुसार मिल्यो त भने लास्टमा यङ जेनेरेसनमा मान्छेहरू मार्क्सवादी हुन्छन् जब बिस्तारै केस फुल्दै जान्छ, जब बिस्तारै परिपक्व भएर व्यवहारमा जाँदै जान्छन्, त्यो मार्क्सको सिद्धान्तलाई सर्पले काँचुली फेरेको जस्तै त्यसलाई फ्यालिदिन्छन् र कहाँ अवसर छ भन्ने जान्छन्। नेपालका अहिलेको मार्क्सवादीहरू जो सत्तामा गएको छन् उनले मार्क्सवादको सिद्धान्त अनुसार केही ल्याउन सक्दैन, कुनै कानुन बनाएको छैन, संविधानमा केही छैन, एउटा काम गरेका छन्, एनी how सत्तामा जाऊ, रमाऊ, पैसा कमाऊ, यो चाहिँ काम तिनीहरूले गरेका छन्। त्यसैले मार्क्सले यो एनी how सत्तामा जाऊ, पैसा कमाऊ, रमाऊ भन्ने सिद्धान्त लेखेका होइनन्। त्यसैले नेपालको सन्दर्भमा साँच्चै यदि मार्क्सको सिद्धान्त लागू गर्ने, म अन्तिममा के भन्छ भने मार्क्सलाई यति उछिटो काट्नु पनि हुँदैन। मार्क्सको व्यवहार लागू नगर्ने यहाँको नेताहरूको कारणले गर्दा उनी बदनाम भइरहेछन् है। मार्क्सको सिद्धान्त लागू गर्छु भनेर जनतालाई बेकुफ बताउने अनि आफू चाहिँ सामन्त हुनलाई कम्पिटिसन गर्ने यहाँको नेताहरू, सामन्ती प्रथाकै विरोध गर्ने, आफू सत्तामा पुगिसकेपछि सामन्त कसरी बन्न सकिन्छ भनेर कम्पिटिसन गर्ने, राणा शासकहरूको लवाई खवाईको अनुसरण गर्ने। हेर्नुहोस् है, शाह वंशका मान्छेहरूको लवाई खवाईको अनुसरण गरेर म पनि त्यहाँ पुग्छु भन्ने भने सामन्ती प्रवृत्तिलाई फेरि मलजल गर्ने नेताहरू जबसम्म यहाँ हुन्छन् तबसम्म यदि स्वर्गमा भए पनि मार्क्स यहाँको नेताहरूलाई सँग भयङ्करै रिसाएका होलान्। तपाईँहरूले अब यहाँको नेताहरूलाई त पत्रकार साथीहरूले धेरै भेटिरहनुहुन्छ, तपाईँसँग त मार्क्स स्वर्गमा पनि रिसाइरहेका छन् भनेर डाक्टर विजय मिश्रले भने। किनभनेदेखि हो उनीहरूसँग रिसाउने कारण के भने मार्क्सको सिद्धान्तलाई बजाएर आफ्नो पेट भर्न खोजे, जसको पेट भर्नुपर्ने हो मजदुर किसानको, तिनीहरूको पेट भर्ने काम गरेनन्। मजदुरको सङ्गठनहरूको पनि अध्यक्ष बनाउँदाखेरि के छ भने उनीहरूले आफ्ना परिवारका मान्छेहरूलाई बनाइरहेको छन् अथवा धनीमनी सामन्तहरूलाई ल्याएर त्यहाँको टिममा ल्याएर राखिरहेको छन्। यसले गर्दाखेरि मार्क्सको सिद्धान्तलाई कसैले धमिलो बनाएको छ भने, कसैले बदनाम गरेको छ भने त्यो नेपालका वामपन्थी नेताहरू हुन्। तिनीहरूलाई सद्बुद्धि आओस्, किन मार्क्स स्वयंले यस्तो बर्बाद होस् भनेर त्यो सिद्धान्त बनाएका होइनन्। तर विश्वको परिवेश यस्तै छ, किनभने तपाईँले हेर्नु भने अब विश्वमा सिद्धान्त अनुसार जाँदैन। त्यसैले तर मार्क्सले भनेअनुसार हामीले आर्थिक पाटोलाई हेर्ने हो भने चाहिँ फेरि आर्थिक पक्षबाट हेर्ने हो भने हो उनको प्रारम्भिक कुराहरू राम्रो छ, तर व्यक्तिगत सम्पत्ति राख्न नपाउन्जेलसम्म मान्छेले प्रगति गर्दैन। घाम भन्ने पहिले थियो नि त, अनि त्यो उनीहरूले सामूहिक सम्पत्ति त हो नि भने जहिले पनि चोर काम गर्ने हुन्थ्यो। जब व्यक्तिगत तपाईँले हेर्नुभयो भने विश्वमा अहिले 10 जना धनीको लिस्ट हेर्नुभयो भने बाउको सम्पत्तिबाट धनी भएको छैनन् तिनीहरू, आफ्नै जीवनमा कमाएको सम्पत्तिबाट विश्वको धनी भएको छन्। यो पुँजीवादको कारणले भएको हो, यो मार्क्सवादको कारणले भएको होइन। त्यसैले तपाईँहरूको पनि सुकेका ओठहरू रसाउनु पर्ने छ भने है, पत्रकारहरूको सुकेका ओठहरू सुकेका सुकै छन्, पत्रकारका सुकेको ओठहरू रसाउनु छ भने मार्क्सवादलाई कल्पना गर्न छोडिदिनुहोस्, व्यक्तिगत स्वतन्त्रता पुँजीवादको अनुसरण गर्नुहोस् भन्दै मलाई यति बोल्ने अवसर दिनुभयो, यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
Audio Jungle.
समाजको आवाज.com।